सृष्टिदेखि नै सत्य र असत्यको बीचमा युद्ध भइरहेको कुरा हामी बाइबल धर्मशास्त्रबाट थाहा पाउन सक्छौँ। सत्यको पक्षमा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र असत्यको पक्षमा चाहिँ दुष्ट दियाबलस, जसलाई झुटको पिता पनि भनिन्छ। दुष्टले परमेश्वरको विरुद्धमा काम गरेको कारण उसलाई चाहिँ परमेश्वरले स्वर्गबाट यस पृथ्वीमा फालिदिनुभयो र त्यही रिसको झोकमा परमेश्वरको सृष्टिलाई चाहिँ उसले आफ्नो वशमा पार्नको निम्ति अदनको बगैँचामा सर्पको रूप धारण गरेर गयो र फलस्वरूप ती बगैँचामा रहेका आदम र हव्वाले त्यो दियाबलसको बहकाउमा लागेर प्रलोभनमा परेर परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न पुगे। जसरी हाम्रो देशमा कोही व्यक्तिले कानुनको विरुद्धमा काम गर्छ भने उसलाई सजाय दिइन्छ, उसलाई झ्यालखानामा हालिन्छ, त्यसरी नै परमेश्वरले पनि आफूले राख्नुभएको ठाउँबाट मानिस जातिलाई निकालिदिनुभयो। तर पनि परमेश्वरले आफ्नो प्रेमलाई कहिले पनि उहाँले डगमगाउन दिनु भएन। सधैँ मानिस जातिलाई उहाँले प्रेम गरिराख्नुभयो। सृष्टिमा पनि परमेश्वरले प्रेम गर्नुभएको थियो र आज पनि प्रेम गरिरहनु भएको छ र भोलि पनि प्रेम गरिरहनुहुनेछ। किनभने परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर आनन्द हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ। त्यही जीवनदाता परमेश्वरले चाहिँ मानिस जातिलाई प्रेम गरिकन आफ्नो एकलौता पुत्रलाई यस पृथ्वीमा पठाउनुभयो। मानिसको दुष्टतालाई उठाइलानको निम्ति, पाप अधर्मलाई मेट्नको निम्ति, धुनको निम्ति। तर पनि सृष्टिलाई दुष्टले चाहिँ सधैँ नष्ट पार्न, नाश गर्न खोजिरहेको छ। किनभने दुष्ट चाहिँ परमेश्वरको विरुद्धमा छ र मानिस जाति चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको एक प्रिय सृष्टि हो। त्यसैले मानिसलाई आफ्नो अधीनमा लिन चाहन्छ। सृष्टिदेखि नै मानिसलाई उसले अधीनमा लिइरहेको थियो, तर पापबाट छुटकारा गरेर परमेश्वरले मानिस जातिलाई बचाउन र आफ्नो साथमा लानको निम्ति आफ्नो एकलौता पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। प्रिय मित्रहरू, येशू ख्रीष्ट यस संसारमा हुँदा एकजना ठिटोलाई चाहिँ बालक अवस्थादेखि नै गुङ्गो आत्माले छुएर उसलाई चाहिँ जसै गुङ्गो आत्मा उसभित्र पस्थ्यो ऊ बोल्न सक्दैन थियो र ऊ भुइँमा लडीबडी गर्थ्यो। कहिले उसलाई आगोको छेउमा फालिदिन्थ्यो, कहिले पानीको छेउमा फालिदिन्थ्यो र उसलाई अरट्ट बनाउँथ्यो, उसले दाडा किट्थ्यो, उसले फ्रिज काट्थ्यो। यस्तो भएको धेरै वर्ष भइसकेपछि जसै प्रभु येशू ख्रीष्ट त्यो बाटोमा जाँदै थियो प्रचारको यात्रामा, त्यति बेला प्रभु येशू ख्रीष्टका चेलाहरूलाई चाहिँ ती ठिटाको बुवाले चाहिँ बिन्ती गर्दछ, यसबाट दुष्ट आत्मा हटाइदिनुहोस् भनेर। तर चेलाहरूले सक्दैन र प्रभु येशू ख्रीष्ट पुग्छ र प्रभु येशू ख्रीष्ट कहाँ उसले बिन्ती गर्दछ, हे प्रभु म माथि दया गर्नुहोस्, मेरो यो ठिटोलाई चाहिँ बालक अवस्थादेखि नै यो गुङ्गो आत्माले छुएको छ। जसै यो गुङ्गो आत्मा यो भित्र पस्छ, यसलाई पछार्छ र अरट्ठै बनाउँछ, उसले फिज काट्छ र दाडा किट्छ, मर्न लागेको जस्तै बनाउँछ। अनि प्रभु येशूले उसलाई भन्नुभयो, म कहाँ लिएर आऊ? अनि प्रभु येशू कहाँ लिएर आइसकेपछि उसको बुवालाई सोध्नुभयो, यो ठिटोलाई यस्तो भएको कति भयो? अनि उसको बुवाले भन्नुभयो, बालक अवस्थादेखि नै यो ठिटोलाई चाहिँ यो आत्माले छोइरहेको छ, यसलाई नष्ट गर्नको निम्ति यसले घरिघरि यसलाई सताइरहेको छ। हाम्रो समाजमा पनि हामीले कतिपल्ट देखिरहेका छौँ छाडे रोग। जसै छाडे रोग मानिसहरूको बीचमा आउँछ, उसलाई अरट्ठ बनाउँछ, उसले फिज काट्न थाल्छ। त्यस्तै त्यो ठिटोलाई पनि भएको थियो। अनि प्रभु येशूलाई उसको बुवाले बिन्ती गर्दछ, कृपया तपाईँले ममाथि दया गर्नुहोस्, तपाईँले हुन सक्छ भने यो ठिटोको भूत आत्मालाई चाहिँ, दुष्ट आत्मालाई चाहिँ निकालिदिनुहोस्। तर प्रभु येशूले जवाफ दिएर भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनेर तिमीले के भन्दैछौ? विश्वास गर्नेको निम्ति त कुनै कुरा पनि असम्भव छैन। त्यसै कारण प्रभु येशूले भन्नुभयो, तिमीले विश्वास मात्रै गर, तिम्रो छोरा निको हुन्छ। त्यति नै बेला त्यो ठिटोको बुवाले भन्यो, म विश्वास गर्दछु र मेरो अविश्वासमा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु येशूले त्यो ठिटोलाई, त्यो ठिटोभित्र भएको त्यो दुष्ट आत्मालाई हकार्नुभयो र भन्नुभयो, ए गुङ्गो आत्मा, त यति नै खेर निस्की यसको शरीरबाट, अबदेखि कहिले पनि यसको शरीरमा त आउन पाउँदैनस्, कहिले पनि नआउने गरी त निस्केर जा भन्दाखेरि त्यो दुष्ट आत्मा त्यो ठिटोलाई लछार पछारेर गरेर भुइँमा पछार्यो र त्यो निस्केर गयो। अनि त्यो ठिटो चाहिँ मरेको जस्तै भयो। तर भिडका मानिसहरूले यो ठिटो त मरेको जस्तै छ भनेर भन्दै गर्दाखेरि येशू ख्रीष्टले आफ्नो हातमा उसले उसको हातमा समाउनु भयो र उसलाई उठाउनु भयो र उसको बुवालाई जिम्मा दिनुभयो। यस्ता धेरै अचम्मको कामहरू, यस्ता धेरै दुष्ट आत्माहरू येशू ख्रीष्टले हटाउनुभयो। आज पनि येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूले यस्ता दुष्ट आत्माहरू भगाउने गर्छ। यस्ता रोगी बिरामीहरूलाई प्रार्थना गर्दा निको हुन्छ। किन त भन्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले आफ्नो सृष्टिलाई बचाउन चाहनुहुन्छ र त्यही सृष्टिलाई बचाउनको निम्ति परमेश्वर प्रभु येशू ख्रीष्ट स्वर्गमा बसेर हामीलाई त्यो अधिकार दिनुभएको छ र येशू ख्रीष्टको नाउँमा हामीले ती आत्माहरू धपाउन सक्छौँ, ती दुष्टहरूलाई निकाल्न सक्छौँ। तर हाम्रो आफ्नै शक्तिमा होइन, हामीले केही पनि गर्न सक्दैनौँ। तर ख्रीष्टको आत्मा चाहिँ हामी माथि छ, किनभने उहाँले चाहिँ हामीलाई जीवन दिनुभएको छ। त्यही सत्यको परमेश्वर प्रभु येशू ख्रीष्टको बारेमा यहाँहरूलाई म प्रचार गर्दैछु। प्रिय मित्रहरू, हामी अब परमेश्वरको मार्गलाई खोज्नतिर लागौँ, सत्यको मार्गलाई हामी खोजौँ। हामी सधैँ त्यही अन्धकारमा नबसौँ। म यो भन्दिनँ कि म मात्रै सही छु, तर सही कुरालाई तपाईँहरूले खोजी गर्नुहोस् र तपाईँहरूले भेट्टाउनुहुनेछ। परमेश्वरको वचनले भन्दछ, जसले मलाई खोज्छ त्यसले मलाई भेट्टाउनेछ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु। मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। मित्रहरू, आज हामी परमेश्वरका सृष्टि हौँ र हामीलाई चाहिँ दुष्टले नष्ट पार्न खोजिरहेको छ, आफ्नो वशमा पार्न खोजिरहेको छ। तर परमेश्वरले चाहिँ हामीलाई जीवन दिन चाहनुहुन्छ, स्वर्गीय जीवन, अनन्त जीवन दिन चाहनुहुन्छ। के हामी नफर्किने? फर्क्यौँ मित्र, परमेश्वरको मार्गमा हामी फर्क्यौँ। प्रभु येशू ख्रीष्टलाई उद्धार अनि मुक्तिदाता भनिकन ग्रहण गरौँ र परमेश्वरको मार्गमा हिँडौँ र हामी हाम्रो जीवनलाई उहाँमा सुम्पौँ। उहाँले जसरी हामीलाई आमाको गर्भमा सृष्टि गर्नुभयो, त्यसरी नै हामीलाई उहाँले जीवन दिनुहुनेछ। प्रिय मित्रहरू, आज विचार गर्नुहोस्, यो भन्दै गर्दाखेरि यो ठिटोले के भनिरहेको छ? यो ठिटोले धर्मको प्रचार गरिरहेको छ, येशूको प्रचार गरिरहेको भन्नुभएको होला। हो, मैले येशू ख्रीष्टको प्रचार गर्दैछु, तर मैले कुनै धर्मको प्रचार गरेको छैन। म कुनै धर्मको पक्षमा छैन, तर जीवित परमेश्वरको पक्षमा उभिएर म तपाईहरूलाई सत्यको वचन घोषणा गर्दैछु। यो वचनलाई तपाईहरूले निहाल्नुहोस्, पक्रिनुहोस् र साँचो परमेश्वर को हुनुहुँदो रहेछ भनी पत्ता लगाउनुहोस्। तपाईँको जीवन सार्थक हुनेछ र तपाईँको जीवनमा तपाईँ आनन्दित हुन सक्नुहुनेछ। आजको सन्देशबाट यहाँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको मार्गमा फर्केर आउँ र दुष्टताको मार्गलाई हामी त्यागौँ। दुष्टले हामीलाई सधैँ नष्ट गर्न खोज्छ, दुष्टले हामीलाई सधैँ उसको वशमा पार्न खोज्छ, तर परमेश्वरको प्रेम तपाईँ अनि मेरो निम्ति अटल छ। त्यसै कारण समय हुँदा नै सृष्टिकर्ताको सम्झना गरौँ र सृष्टिकर्तालाई खोज्न नभुलौँ। यही भन्दै आगामी भिडियोमा पनि यस्तै सन्देशहरू यहाँहरूको बीचमा लिएर आउने बाचा गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्ते।